दार्जिलिङ नगरपालिकाको अध्यक्ष दिपेन ठकुरीज्यूको लागि हो। हजुरलाई म जानकारी गराउन चाहन्छु दिपेनज्यू, हिजो हामी रिम्बिक लोधोमा समष्टि अन्तर्गत ग्राम पञ्चायत लोधोमा 2 को फेन्चेटार अनि फेदी खोला भन्ने ठाउँहरूमा भ्रमणमा थियौँ। हामी त्यहाँनिर राहत सामग्रीहरू लिएर गएका थियौँ। अनि विभिन्न त्यहाँनिर राहत सामग्रीहरू वितरण गर्दै त्यो क्षेत्रको रिपोर्टिङहरू के कस्तो रहेछ भन्दै रिपोर्टिङ गर्दै गयौँ। अनि धेरै हिँड्न पर्यो क्या, झन्डै झन्डै हामी 2.5 घन्टा 3 घन्टा जस्तो हिँड्यौँ उकालो। अनि नेपालको बोर्डरै छेउसम्म पुग्यौँ। त्यहाँसम्म पुगेर हामीले त्यहाँको रिपोर्टिङहरू लियौँ। अनि त्यहाँनिर हामीले राहत सामग्रीहरू वितरण गऱ्यौँ। अनि माथि नै हाम्रो रात परेको थियो। फर्किँदाखेरि गाडीमा तपाईँको एउटा भिडियो देखेँ जो चाहिँ डिटिभीमा रहेछ है। अनि हजुरले भन्नुभएको रहेछ कि पर महारानी स्कुलमा, गर्ल्स स्कुलमा जानुभएको रहेछ। राम्रो हो, तपाईँको एकजना नगर अध्यक्ष भएपछि तपाईँको जिम्मेवारी पनि हो। तर अलिकति ढिलो पुग्नु भयो होला। अनि ढिलै पुगेर पनि फेरि तपाईँले के गर्नुभएको छ भन्दाखेरि अलिकति अरूलाई चाहिँ राजनीति गरेको आरोप लगाउनु भएछ। अनि आफूले पनि त्यहाँनिर एउटा भिडियो चाहिँ बनाउनु भएछ है। अनि के भन्नुभएको रहेछ भन्दाखेरि 3वटा पाल दिएर फोटो खिचेर राजनीतिकरण गर्न आएको यहाँनिर खै कसलाई भन्नुभएको त्यो त हामीले देख्यौँ। तर अस्तिको दिन चाहिँ म त्यो ठाउँमा पुगेको थिएँ हेर्नुहोस्। अनि हामीलाई के भयो भन्दाखेरि वार्डमा त्यहाँ तपाईँको नजिकको कोही जनप्रतिनिधिहरू पनि आएन, यहाँनिर दुई जग्गा पहिरो गइरहेछ, अलिकति तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि हामीले त्यहाँनिर तारपोलिनहरू लगेर गयौँ। 2वटा मात्रै थियो, 3वटा होइन। अनि त्यस पछाडि हामीले नपुग्ने रहेछ भनेर हामीले फेरि दुई चारवटा कतिवटा हुन्छ तारपोलिन पठाइदिन्छौँ भनेर हामीले उहाँलाई वचन दिएको थियौँ। तर त्यहाँ गएर हामीले कसैलाई गाली गरेनौँ है। तर त्यहाँनिर के अचम्मको त्यहाँनिर कुरा देख्यौँ भन्दाखेरि चाहिँ तपाईँले देख्नुभयो भएन, हामीले देख्यौँ। त्यहाँनिर चाहिँ दार्जिलिङ इन्जिनियरिङ डिभिजनबाट नि त्यो स्कुल बिल्डिङको काम हुँदै रहेछ, जो पुरानै बिल्डिङलाई तपाईँहरूको अलिअलि त्यो छतहरू लगाउने के के काम, ट्रस्टको कामहरू गर्नुभएछ, अलिकति प्लास्टरहरू गर्नुभएको रहेछ। अनि त्यहाँनिर चाहिँ के देख्यौँ भन्दाखेरि बोर्ड चाहिँ माथिल्लो तलाको कुनाको एउटा रुममा चाहिँ लुकाइएर राखेको रहेछ है। अनि त्यो बोर्डमा चाहिँ लेखिएको रहेछ त्यहाँनिर अमाउन्ट चाहिँ 2 करोड 9 लाख रुपियाँ। हेर्नुहोस्। अनि हामीले त्यो देखिसकेपछि अचम्मित भयौँ कि अरे के हो यहाँ त 2 करोड 9 लाख रुपियाँको काम भन्दैछ, तर काम चाहिँ हामीले हेर्दैछौँ 2 करोड हटाएर 9 लाख मात्रै पो गर्यो क्या हो भन्ने एउटा अन्दाजा लगायौँ। अनि स्कुलभित्र पुरै पानी, तपाईँलाई म यो भिडियो पनि सार्वजनिक गर्नेछु। अनि त्यहाँनिर चाहिँ क्लास 11 को माथिल्लोपट्टि चाहिँ ट्रस्ट पनि लगाइएको रहेछ। अनि त्यहाँ पनि तपाईँ हिजो देख्नुभयो भएन, तपाईँ पस्नुभयो कि भएन, क्लासरुम चाहिँ स्विमिङ पुल जस्तो भएको छ। अनि तपाईँ त्यहाँ गएर अरूलाई चाहिँ राजनीति गर्यो राजनीति गर्यो भनेर आरोप लगाउनु हुने, अनि तपाईँले त्यो देख्नु भएन? तपाईँले चाहिँ के गर्नु भएको त अरूलाई आरोप लगाएर चाहिँ? अनि म त फोटै नखिचेको, कतिवटा पाल बाँडिसक्यो भने फेरि हेऱ्यो त्यही डिटिभीभरि हामीले तपाईँको फोटो पाल बाँड्दै गरेको फोटो देख्छौँ, अरूलाई चाहिँ फोटो खिच्यो भन्ने। अनि तपाईँ चाहिँ फेरि के भन्नुभएको रहेछ भने एउटा यो कुरो चाहिँ तपाईँले त्याग्नुपर्छ जनप्रतिनिधिले। मैले तपाईँले गोजीको पैसाले हो, त्यो पालमा सरकारी लोगो पनि लागेको छ होइन, सरकारी पैसा पो त, सरकारी पैसा भनेको चाहिँ जनताको पैसा हो। अनि जनताको पैसा जनप्रतिनिधिले बाँड्दा चाहिँ मैले बाँडेको होइन, हामीले सरकारले बाँडेको भन्नुपर्छ हौ। तपाईँहरूलाई जनप्रतिनिधि के हो भन्ने थाहा छैन, हुनु पनि तपाईँहरू फोकटैमा अचानकमा भएको जनप्रतिनिधि, आफू अब स्वाभिमानै बेचिसकेको प्रतिनिधि, जन चाहिँ भन्दिनँ, प्रतिनिधि मात्रै भन्छु म तपाईँहरूलाई। अनि तपाईँ त्यो स्कुलभित्र पस्नु भएन, ब्ल्याकबोर्डको अवस्था कस्तो थियो हेर्नुहोस् त, चिसो पसेर क्लासरुम यताबाट उता, उताबाट उता छ। हामीले त्यहीँबाट एक्जिक्युटिभ इन्जिनियरलाई पनि कल गऱ्यौँ। अनि हामीले त्यहीँ भन्यौँ कि काम त पैसा सक्यो भन्दैछ अरे, यसरी त हुँदैन, हामी मान्दैनौँ भन्दाखेरि उहाँले के भन्नुभयो, दसैँ र तिहार पछाडि काम गराउँछु भनेर वचन दिनुभयो है। म स्वयं पुगेको थिएँ, मैले नै बात गरेको एक्जिक्युटिभ इन्जिनियरसँग। हजुर हो, साह्रै बेसी थर्ड क्लास तल्लो दर्जामा गिर्नु पायो भन्दा पनि, त्यो गिर्नु पायो भन्दा पनि साह्रै तल नगिर्नुहोस् क्या हौ। त्यो सेफ्टी ट्याङ्कमा वाम्मै डुबेको जस्तो बङ बङ गनाउँदै हिँड्दाखेरि पनि तपाईँहरूलाई त केही जस्तो पनि लाग्दैन है। अचम्म लाग्छ क्या, अरूलाई राजनीति गऱ्यो भन्नुहुन्छ नि। म अहिले तपाईँलाई यो मेरो भिडियोसँग नि अर्को भिडियो पनि त्यहाँनिर लगाएर देखाउँछु नि कि क्लासरुममा चाहिँ पुरा पानी छ। अब दिवाली पछाडि यो स्कुल लागेपछि चाहिँ कुन चाहिँ क्लासरुममा पढ्छ, कहाँ बस्छ नानीहरू? तपाईँको यहाँ पसेन। तपाईँ जनप्रतिनिधि भएर कन्ट्र्याक्टरलाई फोन गरेर गाली गर्नु नि, ए यो काम छिटो गर, यो स्कुल बन्द भएको बेलामै गरिहाल, स्कुल लागे चालु भएपछि त हुँदैन त भनेर भन्नुपर्ने होइन। बाटो बाटो पाल दिँदै फोटो खिचेर गचक्कै भएर फेरि अरूलाई चाहिँ पाल दिएर फोटो खिच्यो अरे। तपाईँहरूले त सरकारी पाल दिएको त किन फोटो पनि खिच्नु हौ? अनि जसले दिँदैछ नि फेरि आफ्नो पैसाले, उहाँहरूले खिच्दा पनि खेरो जाँदैन नि, खेरो जाँदैन, आफ्नो पैसाले दिएको हो नि त, पसिना कमाइले दिएको हो नि त। तपाईँ त यहाँ तपाईँहरूले त यहाँनिर जनताको पैसा उल्टा कता कता गर्नुहुँदैछ, देखिरहनु भएको छ। अलिक सरम पचाउनुहोस् है, सरम राख्नुहोस् कि अलिकति भए पनि आत्मसम्मान बचाएर बस्नुहोस् न। सरम लाग्दैन तपाईँहरूलाई? गोलाइ पछि फोटो खिचेर आफूले चाहिँ अरूलाई चाहिँ फोटो खिच्यो भन्नु कस्तो? म त फेरि फोटै खिचेँ कस्तो मजाले भन्नुभएको, ढाँट्नु त्यति साह्रै नढाँट्नु, एक घन्टाभित्रै ढाँट्नु भयो। तपाईँले त्यो ज्याकेट पनि खोल्नु भएको छैन रहेछ, त्यही ज्याकेटमा पाल बाँडेर आएर फोटो खिचेर आएर ती फेरि त्यही ज्याकेट लगाएर तपाईँले भन्नुहुँदैछ कि म त कतिवटा पाल बाँडिसकेँ बिहानदेखि, एउटा पनि फोटो खिचेको छुइनँ भन्छ। लाज मर्दो, सरम हुन्छ हौ, गति नछाड्नुहोस् न, गति नछाड्नुहोस्। यो 5 वर्ष पछाडिको पनि सोच्नुहोस् न हौ, जनताले के भन्ला? तपाईँहरूलाई त हात दुख होइन खुट्टा दुख पानी पनि दिँदैन त्यस्तै प्रकारले हो भनेदेखि त। अलिक सरम गर्नुहोस् है, यो तपाईँलाई मेरो सुझाव हो।